पछिल्लो समय नेपाली युट्युब समुदायमा खुबै रुचाइएको र सर्वाधिक हेरिएको हेर्ने कथाका प्रकाश भन्ने पात्र कसरी भेटाएको थियो हेर्ने कथाको टिमले, आउनुहोस् आज यस विषयमा पूरा जानकारी लिएर जान सक्नुहुनेछ। आज हामी प्रकाशको हेर्ने कथा होइन सुन्ने कथा सुनाउँदैछौँ। प्रकाशलाई हेर्ने कथाको टिमले 2023 को अप्रिल महिनाको अन्तिम साता चुमभ्याली गएका थिए, जहाँ फन्जुको कथा गर्नको लागि। छेकमपारमा फन्जुको बाल्यकालका सम्झनाहरू पस्याउने क्रममा हेर्ने कथाको टिम मासतिरको चौरी गोठमा पुगेको थियो। यो हिउँदे गोठ थियो। त्यही भेटिएका थिए प्रकाश। प्रकाश फन्जुको बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा कलैचा बन्न भनी आएका रहेछन्। कलैचा कारखानाबाट बाल मजदुरहरू निकालिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकमपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति भने थाहा छैन, तर उनले भनेअनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथी केही समयमै भागेर फर्किए, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई पनि थाहा छैन। प्रकाशको विगतको बारेमा खोजनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुन्छ भनेर कल्पिएको थियो हेर्ने कथाको टिम। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैनन् भन्ने पनि थाहा थियो। उनका केही शुभेच्छुकहरू साहुलाई खबरै नगरी सुटुक्क हिँड्ने सल्लाह पनि दिए, तर हेर्ने कथाको टिमले चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लागेर साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। बिहानै प्रकाश साहुको घरमा पुगे। साहुनी मानेकी थिएनन्। साहु दोधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँ ल्याएर नबुझाए पुलिस केस गर्छुसम्म भन्न भ्याए। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छाडिदिन्छौँ भन्यौँ र 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हेर्ने कथाको टिमसहित गाउँ छोडेर हिँडे। प्रकाशले भनेको झापाको तीनकट्ठी भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेलले सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडेका थियौँ। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने कुनै टुङ्गो थिएन। त्यसपछि के के भयो सबै हेर्ने कथामा हेरिसक्नु भएको छ। माथि भोजपुरमा प्रकाशका परिवारले फर्किनु पर्दैन, यहीँ बस्नुपर्छ भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए र हेर्ने कथाको टिम पनि बाँधिएको थियो। हामी काठमाडौँ फर्कियौँ। साहुका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकमपार फर्काउने व्यवस्था गरे। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो, अर्थात् हेर्ने कथाको, र पछिल्लो पटक आजै प्रकाशसँग फोन सम्पर्क भयो र उनी अहिले चुम भ्यालीमै रहेछन्। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा। म दसैँ मान्न पोहोर गाउँ गएको थिएँ। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000, 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गए। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाका केही हल बारीहरू छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिए। बाउलाई औषधि र नागरिकता औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले अलि सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने। 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने। आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरेर पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो। अनि म छेकमपार फर्किएँ। यहाँ काम पनि पाइएन। पहिलेकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो आइज भन्छ। दसैँमा फेरि भोजपुर जाने सोचेको छु।